श्री हिम माविमा अध्यापन गराउनुहुने शिक्षक शिक्षिका एवं अध्ययनरत सम्पूर्ण विद्यार्थीप्रति आभार रहँदै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
Hello, what's up and good afternoon. आज चाहिँ हाम्रो स्वाचीबाट आउनुभएको छ हाम्रो रबिन हर्कवीर। हेलो मित्रहरू, कुरा के हो भने आज चाहिँ श्री हिम माध्यमिक विद्यालय सभा पोखरी छ स्वाची सङ्घ सभाबाट चाहिँ आऊ केटा हो देउसी भैलो हेर्नु। यहाँ पर हुनुहुन्छ हाम्रो श्री हिम मावि विद्यालयको साथीहरू। गर्मी छ है मिस।
संस्थाको देउसी भैलो आउँदाखेरि किन आयो त, के उद्देश्य लिएर आयो भन्ने लाग्न सक्छ यहाँहरूलाई। हाम्रो उद्देश्य भनेको एउटा संस्थागत हितको लागि तपाईँ हाम्रो विद्यार्थीहरू पढ्ने, बालबच्चाहरू पढ्ने विद्यालयमा चाहिँ थप अतिरिक्त सिकाइको लागि र सांस्कृतिक फाँटको लागि आवश्यक पर्ने विभिन्न किसिमका सामग्रीहरू खरिद गरेर विद्यार्थीहरूलाई पढाइमा जोस बढाउन गर्नको लागि र सांस्कृतिक बाटोमा विद्यार्थीहरूको आफ्नो प्रतिभाहरू प्रस्फुटन गर्नको लागि हामीले बारम्बार नृत्य नै प्रस्तुत पर्ने हुन्छ। यहाँहरू पनि हेर्नको लागि आतुर हुनुहुन्छ होला भन्ने हामीले आशा राख्दै अहिले फेरि मैले अघि नै उद्घोष गरेको नृत्य रहेको छ, जुनै काट्छु भन्थ्यो मैसित। आफ्नो काम हुँदाहुँदै पनि दिनभरि यहाँ आएर साथ दिनुभयो, यसको लागि फेरि पनि हिम माध्यमिक विद्यालयको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि यहाँलाई हार्दिक धन्यवाद छ।
ओके, रमाइलो अविस्मरणीय हुन्छ कि। अनि त म्याम तपाईँको केही कुरा राखिदिनु न त।
मेरो कुरा
हुन्छ,
ए नमरे दाइ बोले साथी आफू भेटौँला भन न।
हुन्छ ल, हुन्छ सर। अब सबैजना उपस्थिति हुनु नसके पनि हामी केही गाउँलेहरू चाहिँ उपस्थिति भएर चाहिँ सम्पन्न भएको जानकारी गराउँछु। ल, Hello, what's up and good afternoon.
भएन नि त्यो त।
आज चाहिँ हाम्रो स्वाचीबाट आउनुभएको छ हाम्रो रबिन हर्कवीर।
हर्कवीर त कहाँदेखि
घाँटीमा देख्नुहुन्छ ट्याटु।
उत्तम तामाङ जस्तो पो
हेलो मित्रहरू, कुरा के हो भने आज चाहिँ श्री हिम माध्यमिक विद्यालय सभा पोखरी छ स्वाची सङ्घ सभाबाट चाहिँ हाम्रो हेन्सिङ गाउँमा चाहिँ देउसी भैलो कार्यक्रम सञ्चालन गर्नका लागि भनेको यस्तो देउसी भैलो कार्यक्रम लिएर चाहिँ हाम्रो गाउँमा पनि आउनुहुने पत्र पठाइसक्नु भएको छ र आज चाहिँ त्यो दिन आइसकेको छ।
ऊ भाइहरू खान्छ हो।
हेरौँ आज कस्तो हुन्छ, त्यसकै लागि म छोटो क्लिप बनाइरहेको छु मित्रहरू।
गर्सी रहेछ हो, गिटार त बोकेर हिँड्छ त।
त पनि होइन के भ्लगर हो?
आज चाहिँ हामी टक्कसँगले हाम्रो स्वाति हिमाबीबाट हाम्रो हिन्सिङ HYC हिन्सिङ गाउँ क्लबमा चाहिँ माथि देउसी भैलो खेल्ने आउनु भएको छ।
औ
त्यहाँ हामी चाहिँ हेर्न जाँदैछौँ टक्कसँगले।
ओए त्यो फुल टिप्नुहुन्छ? काट्छु म अहिले।
यहाँ दुई टोल छुट्याएर तल्लो टोल ग्राउन्डमा नचायो ग्राउन्डमा, अनि यहाँ माथि
ल आऊ, फलो मी फलो मी केटा हो, आऊ केटा हो, देउसी भैलो हेर्नु।
सबैमा खेलाउँदाखेरि चाहिँ।
ल छिटाउ छिटाउ। मित्रहरू, यो माथि चाहिँ हाम्रो स्कुल स्थापना गरेको थियो। अहिले चाहिँ त्यो स्कुलमा अध्ययन हुँदैन र यसलाई गाउँको सामुदायिक भवन बनाएको छौँ, त्यही भएर त्यहीँ कार्यक्रम गर्ने निर्णय गरिएको छ। यहाँ पर हुनुहुन्छ हाम्रो श्री मावि विद्यालयको साथीहरू अर्थात् शिक्षक र विद्यार्थीहरू। के कार्यक्रम गर्छन् हेरौँ, कस्तो कार्यक्रम लिनु भएको छ यसो लिएर हामी भने मनोरञ्जन दिने प्रयास गर्नेछौँ है मित्रहरू। एकजना अब गाउँमा दुई भाइ मात्रै छौँ भ्लगर।
पनि उहाँहरूको यो हाम्रो
ल मित्रहरू, कुराकानी ठिक मिलिसकेको छ अरे के।
हामीले लाग्ने छैनौँ। केही प्राविधिक समस्याले हामीले यहाँ गऱ्यौँ भन्दा भन्नुहुन्छ भने हामी त्यहीँ नै गएर गर्न पनि हामी तयारी भएको त्यो एउटा सम्पूर्णलाई जानकारी छ।
मा यता यो आज
गर्मी छ है मिस। सबैजना स्कुलतिर जाँदै हुनुहुन्छ। हाम्रो सामुदायिक भवनतर्फ लागिसक्नु भएको छ। यहाँ केही क्षण रमाइलो गरेर है अलिअलि कुरो टिप्नुपर्छ नि लुगा कपडाले, नयाँ नयाँ कपडामा।
हिँड्नु न, अब हामी आइहाल्छौँ। ल हिँडौँ बाजे, बाजे हिँडौँ ल बिस्तारी, किनभने उहाँको गाउँमा हामी हाम्रो नाचगान लिएर आइरहेका छौँ। तपाईँको हो नि विशेष त स्वाचीबाट आउनुभएको हो यो ग्रुप चाहिँ हाम्रो हिन्सिङ गाउँमा छिमेकी गाउँमा आउनु भएको छ सबैजना रमाइलो गर्नका लागि देउसी भैलो कार्यक्रम लिएर।
संस्थागत देउसी भैलो आउँदाखेरि किन आयो त, के उद्देश्य लिएर आयो भन्ने लाग्न सक्छ यहाँहरूलाई। हाम्रो उद्देश्य भनेको एउटा संस्थागत हितको लागि तपाईँ हाम्रो विद्यार्थीहरू पढ्ने, बालबच्चाहरू पढ्ने विद्यालयमा चाहिँ थप अतिरिक्त सिकाइको लागि र सांस्कृतिक फाँटको लागि आवश्यक पर्ने विभिन्न किसिमका सामग्रीहरू खरिद गरेर विद्यार्थीहरूलाई पढाइमा जोस बढार गर्नको लागि र सांस्कृतिक बाटोमा विद्यार्थीहरूको आफ्नो प्रतिभाहरू प्रस्फुटन गर्नको लागि एउटा अवसर सिर्जना गर्नको लागि विभिन्न किसिमका सरसामग्रीहरू आवश्यक पर्दो रहेछ। हो त्यस्तै सामग्रीहरू जुटाउनको लागि हामी यहाँहरूको घर दैलो, गाउँ बस्ती र टोलसम्म उपस्थित भएका छौँ। यति भएपछि पक्कै पनि यहाँहरूले बुझ्नुहुनेछ, तपाईँहरूकै बच्चाहरूको लागि, तपाईँहरूकै भाइ बहिनीको लागि, नानीहरूको लागि एउटा गुणस्तरीय शिक्षाको लागि शिक्षा दिउँ र असल नागरिक बनाऊँ भन्ने उद्देश्य लिएर हामी यहाँहरूको घर दैलोमा विद्यालयबाट आएका छौँ र यहाँहरूको साथ र सहयोगको लागि हामी यहाँहरू समक्ष यसरी जुटेका छौँ।
कति क्लासदेखिको छदेखि उता केटाहरू छैन के? ए केटाहरू चाहिँ देखिरहेको छुइनँ क्या।
पक्कै पनि यहाँहरूले पनि हामीलाई, हाम्रो विद्यालयलाई हाम्रै भनेर साथ सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा पनि लिएका छौँ उपस्थित हाम्रा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू।
यो आँखालाई अब के सराप्नु हो फुपूमा?
न त हामी त्यस्तो देउसी धेरै राम्रो नभए पनि एउटा विद्यार्थीहरूको रहरलाई पनि, विद्यार्थीहरूको प्रतिभालाई थोरै थोरै भए पनि उजागर गर्ने उद्देश्यले यहाँहरूमा उपस्थित भएका छौँ।
लक्की त बिचरा अध्यक्ष,
पक्कै पनि यहाँहरूले आफ्नै नानीहरूको नाचलाई नराम्रै भए पनि राम्रो ठानेर हेर्नुहुनेछ र स्वीकार्नुहुनेछ भन्ने पूर्ण आशा लिएका छौँ।
लक्की त अध्यक्ष भयो।
लाग्छ आसपासका सम्पूर्ण अभिभावकजीहरू आइसक्नु भएको छ। अब हामी ढिला नगरिकन हाम्रो यो देउसी भैलो कार्यक्रमको प्रश्नोत्तर पनि
मेन फोकस चाहिँ तपाईँमा छ।
यस्तो गर्नु, यस्तो गर्नु न, यस्तो गर्नु न, यस्तो।
लाग्ने अनुरोध चाहन्छु।
बाजे पैसा आउनु। यो गीतै
कुकुर खेदाउन। हिमा, ओ हिमा, अब लक फेरिदिइहाल्छु।
पिपी पिपी हेलो बब,
ट्र्याक कहाँ छ, कृपया बजाइदिनु होला। धन्यवाद धन्यवाद। जोड पनि हुँदैन होला यहाँलाई, पक्कै पनि हामीले बारम्बार नृत्य नै पस्किरहनु पर्ने हुन्छ। यहाँहरू पनि हेर्नको लागि आतुर हुनुहुन्छ होला भन्ने हामीले आशा राख्दै अहिले फेरि मैले अघि नै उद्घोष गरेको नृत्य रहेको छ, जुनी काट्छु भन्थ्यो मैसित भन्ने गीतमा नृत्य गर्नको लागि विक्रम गुरुङ, शकुन्तला तामाङ, दिवस तामाङ र विष्णु विकलाई चाँडोभन्दा चाँडो आएर फेरि सबैलाई मन्त्रमुग्ध हुने गरी नृत्य प्रस्तुत गर्नु हुनको लागि हार्दिक अनुरोध छ। त्यो पनि हामीलाई आशा छ रबिनले हामीलाई अब साथ दिनेछ, रबिनले साथ दिनेछ भन्दै अहिले भने हामी एउटा नृत्य नै प्रस्तुत गर्न गइरहेका छौँ। हेलो हेलो, यहाँनिर दानमा हामीलाई अप्ठ्यारो भएकोले गर्दा तपाईँहरूले दिनुभएको दानमा चाहिँ नाम टिपाएर सहयोग गरिदिनु होला, किनभने हामीले लास्टमा तपाईँहरूले दिनुभएको सहयोगको हामीले रसिद दिने भएकोले गर्दा भरे आफ्नो दानको रसिद रकम चाहिँ अर्काको नाममा जाने भएकोले गर्दा चाहिँ यहाँ सम्पर्क बाहिर चाहिँ आफ्नो आफ्नो दानमा चाहिँ यहाँले नाम टिपाउनु भयो भने आफूले दिनुभएको सहयोग यहाँलाई हामी रसिदको रूपमा प्रदान गर्नेछौँ।
श्री हिम माध्यमिक विद्यालयबाट चाहिँ प्यारा प्यारा बुनीहरू आउनु भएको छन् है। हाम्रो हेन्सिङ गाउँमा यसरी रमाइलो गर्नको लागि विशेष देउसी भैलो कार्यक्रम लिएर आउनु भएको छ। अत्यन्तै अनुशासित बुनुहरू हुनुहुन्छ, यता भाइहरू पनि हुनुहुन्छ। तर
हाम्रो आशिषको समय भएकोले गर्दा हामी यहाँहरूलाई आशिष दिन्छौँ। त्यस पश्चात चाहिँ हाम्रो अभिभावकज्यूहरूलाई हामी नचाउँछौँ अन्तिममा है त।
काजी दाइको फिल्म जस्तै छ
गीत चाहिँ खतरा ल्यायो। बेत्रा बाजे हेर्नु न, त्यहाँ छुट्टै तरिका छ। बेत्रा बाजेलाई त कसैले सक्दैन नि त।
सेकेन्ड हो।
म सेकेन्ड हो नि।
जय गोर्खाली भन्नु नि अब झन्डा उठाउने।
भोलि स्कुल जाने आउनुपर्छ। के अरे? स्कुल आउनुपर्छ भोलि त।
भोलि नगर्नु।
ए म 6 बजी उठेर हुन्न भनेर।
माथि जाने होइन?
हार्दिक धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको साथ र सहयोग आगामी दिनमा यही किसिमले जारी रहिरहोस्। सक्दाखेरि यहाँहरूले आर्थिक रूपमा र भौतिक रूपमा सधैँभरि साथ दिइरहनुहुनेछ भन्ने हामीले पूर्ण आशा लिएका छौँ।
ओहो,
जुन किसिमको माया स्नेह पोख्नुभयो, आफ्नो काम हुँदाहुँदै पनि दिनभरि यहाँ आएर साथ दिनुभयो, यसको लागि फेरि पनि हिम माध्यमिक विद्यालयको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि यहाँलाई हार्दिक धन्यवाद छ।
उद्देश्य छ। यो उद्देश्यलाई यहाँहरूले साक्षात्कार रूपमा आफ्नो मनले हामीलाई सहयोग गर्नुभएको छ। सम्पूर्ण टोलवासीहरूलाई, हिङ्सी गाउँवासीहरूलाई म हार्दिक धन्यवाद दिँदै यहाँ हामीले यहाँहरूलाई सानो एउटा यहाँले दिएको रकमको चिटकलो दिने निर्णय गरेका छौँ र यो म जसको नाम भन्नेछु उहाँ आएर यो सहयोग रसिद बुझिदिनुहुनेछ र त्यो सहयोग रसिद वितरण गरिदिनु हुन म हाम्रा आदरणीय प्रधानाध्यापक श्री बहादुरलाई अनुरोध गर्छु। हाम्रो यो देउसी भैलो कार्यक्रमलाई नगद सहयोग गर्नुभएको छ जङ्गजित राई आदरणीय काकाले 550 दिएर सहयोग गर्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद दिउँ। र यो सहयोग रसिद बुझिदिन बुहारी राईलाई म हार्दिक अनुरोध गर्दछु। जङ्गजित राई, यहाँहरूले आफूले दिएको रकममा हामी काहीँ अल्मलिएका छौँ भने सच्याइदिनु हुन पनि म सच्याएर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै गरेर लालबहादुर लिम्बू आदरणीय काकाले रु 500 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि यो सहयोग रसिद बुझिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
ल ल गाउँले दाजुभाइ तथा दिदी बहिनीहरू, आमा बुवाहरू, मामा हल्लिन जानु न, जिउ झन् ठिक हुन्छ।
जिउ दुख्छ साँच्चै, अलिक बिराम
छ्यामा आमा माइजू बोजू यता नाच्नु, हल्लिनु मात्रै हो, फेरि आउँदैन यो तिहार। स्यु आउँदैन, के हो के हो नि, लु आओ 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 आओ। मित्रहरू, अब चाहिँ कार्यक्रम सम्पन्न गरेर हिमाबीका साथीहरू, शिक्षकहरू सबै घरतर्फ जानलाई रेडी हुँदै हुनुहुन्छ, घरतर्फ लाग्दै हुनुहुन्छ।
1 बजिसक्यो, अब खाना 2 बज्न आँट्यो होइन, खाना खाँदा 3 बज्छ।
हजुर, अब Okay okay okay,
जाउँ।
ब्यानर बोकेर गइसकेको छ साथीहरू, नेपालको झन्डा फरफराउँदै। आहा, यही मजा हुन्छ के स्कुलबाट हिँड्नु चाहिँ। स्कुलबाट हिँड्दा चाहिँ अब छुट्टै रमाइलो हुन्छ होइन, साथीभाइहरूसँग जमघट रमाइलो अविस्मरणीय हुन्छ के, साथीभाइ शिक्षक होइन।
के भलाकार उयो राख ल चेयरहरू
हुन्छ, हामी यसको व्यवस्थापन चाहिँ हामी राम्ररी गर्नेछौँ। अब तपाईँहरू जानुहोस् न।
लगाइदिइराख्नु तँलाई।
गर्नु भएर माथि नाच्नेहरूलाई फेरि अब
अब यता अनिता म्याम, तपाईँको केही कुरा राखिदिनु न त।
मेरो कुरा के भन्नु, देउसीमा आएको तिमीहरूले रमाइलो गरिदेऊ, खानेकुरा दियौ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
अनि भोक लागेको छ कि छैन? ए अब गएर खाना खानुहोस् ल। हुन्छ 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 ल, हुन्छ हुन्छ।
ल ल काका पनि हो साथीकै, अब जानु सबै।
अब चाहिँ स्वाचीतर्फ ओके बाई बाई। अब हामी व्यवस्थापन गर्नुपर्ने हुन्छ। हामी गाउँको चाहिँ यतिजना छौँ गाउँलेहरू। अब सबैजना उपस्थिति हुनु नसके पनि हामी केही गाउँलेहरू चाहिँ उपस्थिति भएर चाहिँ सम्पन्न भएको जानकारी गराउँछु। ल